त्यही हो, टोपी पनि कुन टोपी भेटायो कि के हो कि होइन हौ यो? हो ए कहाँ हिँडेको केटा?
अनि यसो घुम्दै फिर्दैछु त अनि
कता हिँडेको हौ?
घर कहाँ हो?
घर त उतै हो नि,
कहाँ हो त? कहाँ हो? कहाँ हो त?
अब उतै हो त।
कहाँ हो त?
खोइ अनि टोपी खोइ, अर्कै टोपी छ त यो।
अनि तिमीलाई यो टोपी कसले दियो?
टोपी मेरै हो नि। अब भनौँ न एकै ठाउँमा बसिराख्दा मलाई पनि विरक्ति लाग्छ कहिलेकाहीँ यसो अब हो अनि
अनि रक्सी खान हुन्छ कि हुँदैन भन त भाइ?
हुँदैन
किन हुँदैन भन त?
कहिलेकाहीँ झ्याप त हुनु पऱ्यो नि, के अरे कहिलेकाहीँ त हो नि, बानी होइन।
किन किन किन?
अब कहिलेकाहीँ यसो भनौँ रन न त हुनु।
हो यसरी घुम्नु मन लाग्यो।
आज भोलि आउँथ्यो नि भात जोगाएको होइन।
अब जेलमा राखिदिनु।
यहाँ अब तालतलाको हावा खानु त पऱ्यो नि त अलि। होइन, म आफ्नै मर्जीले घुमेको कि अब उम्मेदवारी केटो।
मान ल्याउनु लाग्छ, माछा मान ल्याउने,
अनि तिम्रो यो खुट्टा सुट्टा के हो यस्तो? यो यस्तो हुन्छ खुट्टा?
खुट्टा तपाईँको जुत्ता चाहिँ के भएको यस्तो
माछा मान ल्याउने, धरान लाने, लु लैजाऊ
हो त?
के भयो यहाँ यता आइपुगेर?
कुकुरलाई त्यो कता कता लाँदा
माछा।
अब एक दिन जे भए पनि मन जित्छु भन्ने खालको भावनाले हिँडेको हो।
अनि हामीलाई ए अँ
अनि
मन जितेको अब अहिले
अब भोलितिर आइहाल्थ्यो मेरो ड्रेसहरू नि वहीँ छ, जुत्ताहरू नि वहीँ छ आन्टीको।
सन्त यसो गरौँ, कसो गरौँ भने नि, लु एउटा गीत गाइदेऊ हामीलाई।
सुन्नुभयो? लु एउटा लु, अब हामीलाई खुसी बनाउनु पर्यो नि।
तपाईँहरूले त मूर्ख नबनाउनु हो, कस्तो मूर्ख बनाएको मान्छेलाई।
गीत गाउँदा मूर्ख हुन्छ?
मैले त भनेको छैन, मलाई भन्नुभएको मूर्ख, मलाई
गीत गाउनु अब बात मार्दैछु, अर्को गीत गाउनु अरे। अब हेर्नु न,
कसले भन, कसले
भन्नुभएको मूर्ख,
होइन
गीत गाउनु भन?
ए उहाँलाई भन्नु।
उहाँलाई हेर्नु न, गीत गाउनु अरे।
ए
ल साथीहरू, फाइनली सन्तोष चाहिँ भेटिएको चाहिँ खबर आइसकेको छ हाम्रो मामाको घर साइड तरहरातिर र हामी शान्ति झोडातिर र धरानमा छौँ।
शान्ति झोडातिर हौ, शान्ति झोडा, शान्ति झोडातिर
अब हामी त्यहाँ जान्छौँ, त्यहाँ सम्भव त अब समातेर राख्न सक्नु भएछ भने हामी ल ल त हामी गइहाल्यौँ।
राखिरहेको छौँ भन्नुहुँदैछ।
अनि यो मान्छे त अनि कति अनि गाडी नै रिजर्भ गरेर हिँडेछ है क्या यो मान्छे?
मेसिन मेसिन हो नि, मेसिन।
गाडी भन्दा
ल अहिले हामी यहाँ दुईजना छौँ, टिमहरू अगाडि गइसकेको, यता उता तनाव छ, अगाडि बढिरहेछौँ हामी। ल हामी उहाँ अब डाइरेक्टली उतै भेटेर कुराकानी गर्छौँ के भएको रहेछ। हाम्रो सन्तोष परियार भाइ हिजो बाबालाई भेटिसकेपछि एक्कासी बेलुका किन हरायो त, कसरी के कारणले गर्दा भन्ने कुराहरू अब उहाँसँग हामी प्रत्यक्ष भेटेर चाहिँ कुरा गर्छौँ कि हामीबाट त्यस्तो मिस्टेक भएको छ कि उहाँको परिवारले गर्दा उहाँले मनमा अझै दबाब परेको हो कि के कुरा। उहाँ बाबासँग हिजो कुराकानी गरेको थियो, म अझै ठिक भएको छुइनँ, अझै म कति गाउँमा बस्ने, म सहरको पनि रहनसहनहरू अझै बुझेर निको भएर आउँछु भन्ने कुराहरू उहाँले गरेर बाबासँग छुट्नु भएको थियो। लगातै हामी ल ए सन्तोष भाइलाई केटी खोज्नु लाग्यो भन्नु मिलेन। ल अब चाहिँ हामी शान्ति झोडातर्फ जाँदैछौँ। तरराको पानी पियादेखि हामी शान्ति झोडातर्फ अगाडि कन्टिन्यू अगाडि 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 हिँड्नु, सिधै हिँडौँ न, पर डाइरेक्ट अगाडि परबार झरौँ।
ल यो चार कोसे झाडी होइन यो?
यो चार कोसे झारी जङ्गल, हात्तीको आतङ्क पहिला एकचोटि आम्मामा सानो, अनि यता
यो चाहिँ देवी थान चोक।
गइसक्नुभयो?
फोन चाहिँ किन गर्नु होला त म यार अर्कोलाई गर्नु नि नहुँदाखेरि म बाइक कुदाउने मान्छेलाई फोन गरेर हुन्छ
टिटिर बजाउँ न,
किन?
यो मान्छे छ नि त अगाडि, अब त्यहाँ एकछिन खुल्ला गर्नु पऱ्यो नि। रन्काउँ रन्काउँ बजाउँ, फेरि बजाउँ,
रोकेको छैन नि, रोकेको छैन होइन?
फेरि गरेँ नि त मैले, रोकेको थियो फेरि फेरि। ए हामी जाउँ जाउँ, उतै गएको छ त। हामी यतिखेर फेरि अब यो बुढा सुब्बा ग्राउन्डको पछाडि, यो तालतालियाको पछाडिपट्टि 2 नम्बर गेट पछाडिपट्टि हामी जाँदैछौँ। यो जङ्गलमा छौँ यतिखेर चाहिँ हामी। यतातिर गुटसुटु कुद्दै आएको भनिसकेपछि हामी फेरि आइया
भाइले
ल हामी चाहिँ यहाँ सन्तोष परियारलाई जङ्गलतिर खोज्दैछौँ एकदम।
जसलाई पनि झुक्याएर हिँडेकै मात्रै देखियो त यार।
कता हिँड्नु अब, तनाव भयो।
सबलाई डिक्स हान्दै हिँड्दैछ त मान्छे त यार।
रातो भेस्ट लाउने मान्छे यता गयो कतिखेर?
ऊ पल्लो होइन गयो, ऊ पल्लो त्यो परको जस्तो छ, ऊ पल्लो। अँ कालो हाफ रातो भेस्ट हो, त्यही अगाडिको होला हौ
यहाँ हेर्नु है बुढो।
भेस्ट। ऊ यो पल्लै हो, ऊ यो होइन, अँ भेस्ट खोलिरहेछ त्यही हो, ऊ त्यही हो, त्यही हो। ए ऊ त्यही हो, त्यही हो। टोपी पनि कुन टोपी भेटायो कि के हो कि होइन हौ यो? हो। ए कहाँ हिँडेको केटा?
कहाँ हिँडेको? कहाँ हिँडेको? अबदेखि जाने नजाने?
अनि यसो घुम्दै फिर्दै छु त।
कता हिँडेको हौ?
अनि घर त उतै हो नि,
घर कहाँ हो? कहाँ हो त? कहाँ हो? कहाँ हो त?
अब उतै हो त।
कहाँ हो त?
अनि अनि तिमीलाई यो टोपी कसले दियो?
खोइ अनि टोपी खोइ, अर्कै टोपी छ त यो।
अब तिम्रो बस्ने ठाउँ कहाँ हो लु भन।
टोपी मेरै हो नि। अब बस्ने ठाउँ भन्दा पनि यसो घुम्नु त गर्नु पऱ्यो नि त।
होइन हामीलाई छोडेर चाहिँ किन हिँडेको भन त?
अब हिजो त्यहाँ दाजुहरू आन्टी भेट्न जानु पर्यो भनेर गएको, खै अब
अँ
हिजो के खायो लु भन।
भात पानीबाट गएको, भात पानीबाट एक दिन भए पनि लेस हुन्छ कि।
हिजो के खायो? हिजो के खायो?
हिजो त के पनि खाएको छैन, के पनि खाएको छैन।
के खाएको छैन?
हजुर।
अनि कसरी अफिसदेखि निस्केर हिँड्यौ?
अनि भात पानी पैसा तिरेर मात्रै हुन्छ। अनि
अनि पैसा त हामीले तिरिराखेको छौँ त। अनि तिम्रो कन अप्ठ्यारो लागेर हिँडेको, अनि फर्केर
पैसा पर्ने चिज अनि अर्काले अप्ठ्यारो लागेर हिँडेको।
अनि त्यो लुगा चाहिँ किन फुकाएको?
आउनु पर्दैन?
अब आज भोलि आइहाल्थेँ नि, भोलि आइहाल्थेँ।
अनि अहिले कहाँ हिँडेको
भात पानीबाट हो कि।
त्यसरी भागेर हिँड्ने हो?
तिमी? आज कहाँ कहाँ गयो भन त?
काकीले मजाले पकाएर भात दिन्छन्। अब त्यो काकीको बिचरा मैले
ए हाल्ने त,
तिमी कहाँ कहाँ गयो ल भन त, कहाँ कहाँ गयो?
खाना खानु भयो त।
हाल्ने त यो भिडियो
अहिले अब घुम्दै आज घुमफिर
लो लो होइन गर्नु न।
हाल्ने
गरेको।
होइन हिजो कहाँ सुत्यौ लो भन।
गर गर, भिडियो त गएर
हिजो कहाँ सुत्यो भन्नु त ल?
हिजो त म मिलन दाईले भेटिसक्नु भएको थियो त।
होइन नि हिजो कहाँ सुत्यौ?
को मिलन दाइ भने को?
को मिलन दाईको
मिलन दाई भनेर मिलन दाईले देख्नुभयो अनि म घुमेर आएको।
अनि किन यसरी हिँडेको यहाँ?
धरान पनि
अहिले हावा खाएको,
अहिले कहाँ हिँडेको?
गयो?
हावा खाएको।
धरान पनि गएको?
धरान गइएन,
आज कहाँ कहाँ गयो भन त?
पिण्डेश्वरी मन्दिरतिर
ल ढाँटी भन, कहाँ कहाँ गयो आज?
घुम्थेँ फिरेँ हिँड्यो। अब हेर्नु न घुम्ने उमेरमा कहाँ।
कहाँ कहाँ गयो भन न।
घुम्ने उमेर
होइन हामी
कहाँ कहाँ घुम्यो?
अरे।
हजुर, अब के छोरो मान्छे।
अहिले तिमीले हामीले कति खोजौँ?
हजुर
हुनु त हो, हाम्रो तिमी हाम्रो हाम्रो
धरानतिर जानुभयो कि भएन भन्नु त?
गइयो नि
हाम्रो याद आएन तिमीलाई?
धरान कता कता गयो?
धरान भानुचोक मात्रै गइयो,
अनि अन्त
माथि अन्त
भानुचोक कसले लग्यो?
अन्त गइएन।
माथि डाँडातिर अनि धरानको पिण्डेश्वरी
भानुचोक कसले लग्यो?
पिण्डेश्वरतिर पनि गयो?
छेउतिर ओह्रालो गुटुटुक कुद्नु हुँदै थियो अरे होइन?
होइन नि,
भाइ
कसले लगिदियो भन त तिमीलाई धरान?
मलाई काम दिनु भन्दै हो कि
कसले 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 लग्यो?
हिँडेर गयो कि बसमा गयो?
होइन रे
हिँडेर
भएको
बसमा
यही भयो क्या।
बसमा?
कति लियो भाडा?
बसमा कसले पैसा दियो भाडा?
कति लियो?
हिजो त्यहाँ बेलुका आएको थियो त्यो तपाईँ हो?
होइन, म त भर्खरको मान्छे कहाँ
कहाँनिर भन्नु त?
भाडा
होइन, एउटा वन कार्यालयमा आएको थिएँ कि हिजो बेलुका होइन, अनि त्यो म फुटबल खेल्ने भनेर होइन, फुटबल
ए हो यो
अर्कै मान्छे होला। म त भर्खर हिजो म दाजु
तर आएको होला होला।
सर
हिजो बेलुकादेखि छुटेका हो।
सम्भावित हुन सक्छ।
तपाईँको फुटबल खेल्छु सर भनेर भन्यो होइन, म बसिरहेको थिएँ त्यहाँ।
अघि हामी यता जाँदा उता जाँदै थियो, अहिले हामी यता यही अहिले
अनि तपाईँको के भयो क्या, उसले अब भिजा थियो होइन, अलिकति अलि खाएको पनि थियो होइन।
कहाँदेखि उता जाँदै थियो?
उयो पुलबाट उता जाँदै थियो होइन,
पैसा त मेरै हो।
कतिखेर?
यहीँ बच्चा, यहीँ कसले दियो?
एक घन्टा अगाडि।
के
कसले दियो पैसा?
फेरि अहिले फेरि यहीँ आउँदैछ।
खास गरी म आन्टी भेट्न गएको हो,
हो?
अनि
के भयो
एक घन्टा अगाडि अरे धरानमा थियो फेरि।
धरान जाने बसमा जाने पैसा कसले दियो?
धरानमा मान्छेले हामीसँग थियो भन्नु हुँदै थियो।
उहाँले के भन्यो क्या, सर धरानको भाडा कति पर्छ
घर भेट्न गएको आन्टी भेट्न
यता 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 हेर यता,
हेर्नुहोस् है, मलाई सोध्यो होइन।
ए कति बेर
धरान जाने पैसा कसले दियो?
एकछिन त मैले भने पछि
अगाडि भने
धरान जाने पैसा
कहाँदेखि
4-5 पछि
भन्दा तर
कहिले?
हिजो के हजुर
हिजो?
यसो भनेको
अँ
बेलुका के, अनि
गाडी चढ्नु मन भयो
अँ
बेलुका
अनि गएको।
गाडी चढ्ने मन भयो चढ्यो,
भन्नाले अलिकति साँझ साँझमा
हो रहेछ त
अनि पैसा चाहिँ कसले दियो भाडा?
वन कार्यालयमा छिर्नु भएको थियो होइन।
कि लिएन?
सर धरानको भाडा कति पर्छ
लिएँ नि
कति लियो?
भनेर सोध्नु भयो।
अँ
40
अनि भाइ 40 रुपियाँ पर्छ, 200 रुपियाँ छ सर
कहाँबाट आयो 40 रुपियाँ?
रुपियाँ दिएँ। अनि
मसँग भनेर भनेको, म त पैसा
पैसा
कहाँबाट आयो 40
तिर्नुपर्ने
कहाँबाट ल्यायो?
रुपियाँ?
हो कि दिनुपर्ने हो कि होइन,
आन्टीलाई भेट्नु गएको थिएँ होइन,
हिजो बेलुका किन भात खाएर गएको?
तर यो होइन, यो दाजु
यो 1:25मा
आन्टीलाई भेटाएँ।
तिमीले हिजो बेलुका दबाई खायौ?
फोटो खिच्नु भएको थियो?
कहाँ खायौ? आज खायौ?
हामी ठ्याक्कै त्यहाँ 1:25मा फोन आएको थियो
अनि
निको हुने कि नहुने?
हुने नि,
राम्रो गायक बन्ने कि नबन्ने?
ठ्याक्कै एक घन्टा अगाडि।
अनि बन्ने भने चाहिँ किन के अरे निस्केर हिँडेको?
बन्नु बन्छ।
क्याब कहाँबाट ल्यायो? क्याब कहाँ थियो त्यो?
क्याब मेरै हो, दाजुले दिनुभयो,
यो क्याप होइन, यो क्याप
को दाजुले दिनु?
दाजुले
अनि लुगा यसरी नाङ्गे नाङ्गे हिँड्छ?
ढाका टोपी थियो होइन। यो के भेष लाउनु, यो भेष लाउनु, यो भेष लाउनु, यो भेष लाउनु, भेष
हावा खाएको कि
अनि ल
हेर है।
जस्तै हो क्या।
अनि यसरी लुगा फुकालेर अनि हिँडेको चाहिँ कहाँ अहिले?
सडकबाट उद्धार गरेको 2 महिना
दाजुकोमै हिँडेको थिएँ त म।
अहिले कहाँ हिँडेको?
अगाडि
हजुर।
अनि खोइ
दाजुकोमै त्यहाँ
को दाजुकोमा?
त अनि मैले भेटिनँ त।
जानु खोजेको, त्यो दाजु घले दाजुले
भिडियो सायद तपाईँहरूले हेर्नु, तपाईँहरूलाई त हामी
कुन दाजु?
त्यहाँ लिएर गीत गाउनु लाउनु भयो होइन,
अस्ति त्यो फर्ममै भेट्यो होइन
अँ
गीत गाइयो। अनि त्यहाँदेखि अब
अनि तिमी धरानमा अनि को कोसँग पैसा माग्यौ गाडीसँग?
अनि 2 महिना अगाडि हामीले
कलर मिलाउनु, कलर कलर कलर।
मेरो कलर
आउँदाखेरि कति लियो पैसा?
उनीहरूलाई ल्याएर तल हाम्रो हलगडामा अफिस छ क्या,
40 रुपियाँ लिएँ है,
जाँदा कति लियो?
अनि हाम्रो चाहिँ खास मिडिया हाउसको अफिस छ।
जाँदा 20 रुपियाँ आउँदा 20 रुपियाँ।
अनि
अनि पैसा कति छ गोजीमा?
बसमा आयो कि बाइकमा?
गरेर ल्याएर
गोजीमा
40
यो
गोजीमा गोजीमा
रुपियाँ छ,
खोइ खोइ त
हेर।
मिडिया हाउस
कति छ पैसा?
50 रुपियाँ
चाहिँ हाम्रो ऊ पनि छ नि,
बसमा आयो कि बाइकमा?
कसले दियो पैसा?
मेरै हो, दाजुहरूले
अनि
धमाला एकजना।
दिनुभएको।
रक्सी खायौ? गनाउँदैछौ त?
कहाँ रक्सी खायो भने यति यस्तो बोलीको पनि लिन्छ त।
अनि गनाउँदैछौ त?
हेट, रक्सी खायो रक्सी खाँदा
अनि हिजो पनि रक्सी खाएर तिमी गएको अरे त?
होइन।
यो टोपी चाहिँ कसले दिएको यस्तो?
ए त्यो दाजुले दिनुभएको।
त्यो फ्याँको फ्याँको।
म कहाँ यो फ्याँक्छु
त्यसो लाउने होइन
होइन
दाजु, अनि तपाईँहरू
टोपी, यसरी टोपी
होइन सुन, तिमीदेखि हाम्रो त्यो बस्ने ठाउँदेखि चाहिँ किन निस्केर हिँड्यौ भात खायो अरे?
केटाकेटी जस्तो न। मैले भात खाएँ अब बेलुका समयमा, अब हावा खाँदै आउँदाखेरि अलिकति त्यहाँ यसो खान्ते पिन्तेले गर्दाखेरि यस्तो भयो।
यस्तो मान्छे थियो क्या,
ए के को खान्ते
अब
अनि यसले
पिन्तेले?
यति खान्ते पिन्ते अब
गीत राम्रो गाउँछ
अनि ए अनि के अरे सुरज
के खान्टे पिन्टे हो त्यस्तो के खानुभयो भन्नु त?
किनेर खाने सामान म पनि
दाजुहरूले भात नखाइकन तिमी चाहिँ खाएर निस्केर हिँडेछौ त।
अनि गीत राम्रो गाउँछ होइन। अनि उसलाई माया लागेर उसको बाउ चाहिँ
अब एक दिन जे भए पनि मन जित्छु भन्ने खालको भावनाले हिँडेको हो।
अनि हामीलाई ए अँ
अनि
मन जितेको अब अहिले
अब भोलितिर आइहाल्थ्यो मेरो ड्रेसहरू नि वहीँ छ, जुत्ताहरू नि वहीँ छ।
बासिला परियार हो, सन्तोष परियार त अहिले
अब दाजु म यस्तो किसिमले हिँडेको
अनि हामीलाई कति तनाव भयो।
गएको चाहिँ कहाँ तिमी?
तर्कले हिँडेँ।
भन्छ नि।
म गएको भने धरान नि गाडी चढ्नु
हामीले राति कति बजीसम्म?
ल एउटा कुरा भन, हामीसँग जाने कि नजाने?
जाने
अनि यता कहाँबाट पुगिन्छ हामीसँग?
कहाँ दाजुहरू बिना त नि त्यत्रो साउलाई भनेर आएको छैन।
तिमीलाई नै
अनि थाहा रहेछ त। अनि दाजुहरूलाई टेन्सन हुन्छ भनेर थाहा थिएन?
जस्तै मैले सम्झाउन सक्छु नि त तपाईँहरूलाई। मैले अब त्यस्तो घटा चोरी चोरी गर्ने मान्छे होइन।
तिमी चोरी गरेर भनेर होइन, तिमीले हामीलाई भनेर हिँड्नु पर्दैन हिँड्दाखेरि दाजुहरू हामी यहाँ जाँदैछौँ भनेर।
अब दाजुहरूले हिँड्ने बानी छ, अब हिँड्यो होला
तिमीलाई अरू बेला हिँड्न दिएको थियो कि थिएन बाहिर? हाँ भाइ, अरू बेला बाहिर हिँड्न दिएको थियो कि थिएन?
हो नि हुनु त।
अनि
अनि भनेर हिँड्नु पर्दैन, दाजु म काकी भेट्नु जान्छु, दाजु म भाउजू भेट्नु जान्छु भनेर हिँड्नु पर्दैन।
यहाँ ओहोर दोहोर किन गएको यहाँ? ल भन,
यहाँ अब तालतलाको हावा खानु त पऱ्यो नि त अलि।
कस्तो हुन्छ तालतला गाउँ?
तालतलाको हावा त अनि मिठो हुन्छ नि त।
अनि पर हलगरामा चाहिँ हावा आउँदैन?
अब भनौँ न एकै ठाउँमा बसिराख्दा मलाई पनि विरक्ति लाग्छ कहिलेकाहीँ यसो अब काकाको
हामीलाई भन्नु पर्दैन, दाजुहरू घुम्नु मन लाग्यो
ए अनि
ए
भन्नु पर्दैन?
लेभल भएको
त्यस्तो,
भाइलाई काठमाडौँ लगेको, सिन्धुली लगेको, अनि धरान लगेको,
मैले भनिसकेँ पैसा तिरिहाल्छु नि,
अनि नतिरिकन भागेको त?
अनि पैसा
पैसा तिर्छु, अब सबैले दिइहाल्नुहुन्छ।
पैसा नतिरिकन भागेको
काम लगाउँछ भनेर भागेको हो।
भागेको होइन कि एक दिन त्यो हिजो मैले अब त्यहाँ चुरोट
भनेर जानु पर्दैन?
तिमी भाग्यौ, हामीले कति खोजियो, रातभरि खोजिरहेछौँ हामी।
खाँदा खाँदै यता साथीहरूसँग आउनु क्रममा भयो। अनि
तिमी 1 बजेसम्म हामी धरान पुगेर आएको हिजो। हिजो कहाँ बस्यौ लु भन?
कहाँ सुत्यो राति?
हिजो म त्यहाँ मिलन दाईले देख्नु भयो त,
को मिलन दाई भनेको?
कहाँ सुत्यो तिमी? कसको घरमा सुत्यौ?
कसको घरमा सुत्यौ?
हाम्रो त्यहाँ साउबा भात खुवाउनुहुन्छ नि मलाई, उहाँको छोराले भेटाएर पनि जाउँ हिँड्नु भन्नुभयो। म आज अलिक सिकिस्त छु, अलिकति म यताउति घुम्छु भन्ने खालको तर्क राखेँ हिजोबाट होइन।
अनि सिकिस्त हुँदा घुमिन्छ कि सुतिन्छ घरमा?
होइन होइन, तिमी आज कसको घरमा सुत्यौ?
आज त म त्यही दाजुको घर अगाडि सुतेको त,
त्यसो भए चाहिँ हिजो कसले 100 रुपियाँ पैसा दिएछ।
कसकोमा सुत्यौ त?
दाजुकै घर अगाडि सुतेँ कि,
को दाजु?
कसको घरमा?
त्यहीँ हावा खाँदै सुतेँ नि।
को दाजु?
अब त्यहीँ
कहाँ सुत्यौ?
त्यही त, कुन घरमा, कसको घरमा?
कहाँ, कुन घरमा?
अब
अब हामीलाई ठिक हुन्छ त, अलिक पर जान्थ्यो, ड्युटी चिनेकोमा जान्थ्यो आउँथ्यो।
पिँढीमा सुतेँ क्या, पिँढीमा।
पिँढीमा किन सुतेको? हामीले त्यत्रो तिमीलाई लागि दुई दुईवटा कोठा लिइदिएको छ, अनि पिँढीमा सुत्छौ तिमी?
अनि हुनु त हुन्छ नि,
तिम्रो लागि लिइदिएको त्यो कोठा।
मलाई थाहा छैन। हजुरहरूले पनि अब हजुरहरूले भात जोगाउनुलाई मैले यो कोसिस गरेको हुँ होइन।
यहाँ बस, यहाँ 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 यता यता। अनि भात जोगाएर हुन्छ?
हजुर, अब खाना पाउनु भएन
ए भाइ के भनेको, तिम्रै लागि हामीले
तिमीलाई त हामीले पैसा,
भन्नु पनि भएन नि त।
गरिरहेको छौँ, तिमीलाई यहाँ
तिमीले त
ए गेरै
सम्पूर्ण सहयोगी मनहरूले माया गर्नुहुन्छ हो कि होइन?
गियर भाँचियो नि अघि।
अनि भाग्दिने यसरी, अनि भागो भने त अनि यसरी त अनि कि पहिलाको जस्तै हुनु पर्छ कि के हो?
भाँच्यो। स्ट्यान्ड लाउनु, स्ट्यान्ड लाउनु। लु लु, अब यति भन, टिका दाई हामीसँग जाने कि नजाने?
हो
आज भोलि एक दिन घुम्छु न म आफ्नै स्टाइलले, एक दिन घुम्छु न दाइ।
एक दिन घुम्ने? कहाँ कहाँ घुम्ने भन?
ल इच्छा छ क्या मेरो घुम्ने।
अहिले घुम्ने चाहिँ कहाँ घुम्ने लु भन। लु ठिक छ, तिम्रो इच्छा छ घुम्ने, ल ठिक छ, कहाँ कहाँ घुम्ने लु भन।
अब म तालताल ल्याएँ अनि आन्टीको घर जानुपर्ने छ एकछिन।
हस् हस्,
त्यति घुम्नुलाई 3 दिन लाग्छ तिमीलाई?
यहाँ नम्बर छ त त्यहाँ।
आन्टीको घर जानुपर्ने छ कि,
अस्ति त कागतीको बिउ
आज मलाई लास्टै रिस उठेको छ, थाहा छ?
आन्टीको घरतिर घुम्नु।
धन्न मामाले कान यसरी समात्नु मात्रै भयो, तान्न मन थियो।
म त अघि लगेर तिमीलाई पुलिसको जिम्मा दिने मन थियो, अनि तिमीलाई हिरासतमा राखेर तिमीलाई अनि चाकमा करेन्ट हान्दै राख्थ्यो,
मन थियो।
करेन्ट लाउने?
लाउने करेन्ट।
यहाँ नि एक करेट लाउँछ।
अनि दाजुहरूले भनेको मान्छु भनेको
हेर
करेन्ट लगायो भने राम्रो हुन्छ त।
होइन हिजो अस्ति?
धरान पुगेर मान्छे
यो कट्टु के गरेको?
एउटा यता अगाडिबाट करेन्ट लाउँछ, एउटा यता पछाडिबाट लाउँछ।
ल जाउँ न त अब, के तपाईँहरू जानु, म यसरी एक दिन घुम्छु न।
ए
कहाँ
कहाँ घुम्ने?
होइन
घुम्ने फेरि एक दुई दिन
छोडिदिनु, ल जाऊ जाऊ, कहाँ जान्छ?
भाइलाई अब यो भाइ
ल हामी छोडिदिन्छौँ,
किन घुम्ने?
घुमफिर गर्नु
ल ल जाऊ जाऊ जाऊ,
अब तिमी नजाने रहेछौ, तिमीलाई हामी लगेर अब
दिदी भेट्न आएको क्या,
जाऊ, कहाँ जाने?
जिम्मा दिन्छौँ,
ल जाऊ, ल
यहाँ तल ठुलो ठुलो दिदी भेट्न आएको,
प्रहरीलाई जिम्मा दिन्छौँ। अब जान्छौ गएर बस्छौ?
जाम तल पुलिसलाई जिम्मा लाउनु।
दिदी भेट्न आएको हो भाइ।
पुलिसलाई जिम्मा लगाइदिउँ कि हामीसँग जान्छ?
पुलिसलाई जिम्मा लगाइदिन्छौँ। अब
ल जाउँ न त घुम्न, अब आजदेखि घुम्नु छोडियो ल।
हामी त नलाने घुम्न।
घुम्नु छोडेको आजदेखि पक्का?
हजुर अब जाउँ। हजुर
निको हुने मन छ कि छैन?
फेरि हामी त तिमीलाई अनि पुलिसको जिम्मा दिएपछि त हामी त केही गर्दिनौँ नि, भात पनि खुवाउँदिनौँ, तिमीलाई घुमाउँदिनौँ पनि, उपचार पनि गराउँदिनौँ, दबाई पनि खुवाउँदिनौँ। मान्ने हो? जाने आफ्नो खुसीले जाने जाने।
होइन जाने तपाईँहरूसँग
अनि भनेपछि किन भागेको त नभने?
के यो दाइले गाली गरेर रहेछ?
गर्नु भएको छैन नि दाजु,
हेर्नु यहाँ हेर्नु त, गाली
कसले गाली गर्यो? गाली गर्यो भने गाली गर्नु
रबिन दाजुले गाली गर्नुभयो?
गर्नुभयो उहाँले,
गर्नु भएको छैन कसैले। मेरै मर्जीले अब बेलुका भएको समयमा
अनि सुरजले गरेको हो गाली?
मैले गरेको हो।
बिहान आउनु पऱ्यो भन्ने गर्दाखेरि मिलन दाई भेटाएर आएको।
रक्सी कसले खायो नडाँटिकन।
तिमी रक्सी खायो बेलुका?
ल हेर्नु न, मैले होइन भने मिलन
होइन, ल
तिमी
दाई हुनुहुन्छ कि भन्नु।
अनि चामलिङ होटेलमा खायो अरे त त्यसको
रक्सी खायो कि खाएन बेलुका?
बेलुका अलिकति
छेउमा।
रक्सी खायो कि नडाँटी बनायो
कसकोमा खाएको ल?
अनि
खाइयो,
कसकोमा खाएको?
कसकोमा?
त्यही दाजुकोमा खायो अलिकति।
कुन दाजुकोमा?
अनि उहीँ घरभन्दा अगाडि हुन्छ नि पसलमा सधैँ खुवाउनुहुन्थ्यो नि।
कुन दाजु भन्नु त?
चामलिङ दाजुकोमा।
हजुर,
चामलिङ दाजुकोमा।
कसले खुवाउनुहुन्थ्यो?
पैसा कसले दियो?
कति रुपियाँको खायो?
पैसा 20 रुपियाँ थियो, अनि त्यो 20 रुपियाँ दाजुले मेरो उहाँ तामाङ दाजुले दिनुभयो। अनि
अनि रक्सी खाना हुन्छ कि हुँदैन भन त भाइ?
हुँदैन
किन हुँदैन भन त?
कहिलेकाहीँ झ्याप त हुनु पऱ्यो नि,
किन
के रे?
किन
कहिलेकाहीँ त हो नि
किन?
किन किन?
बानी होइन। अब कहिलेकाहीँ यसो भन्नु रन न त हुनु।
हो यसरी घुम्नु मन लागेको बेला हो?
अनि रन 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 भएपछि अनि निस्किने हो छोडेर
भाइलाई एकचोटि एउटा उ त एउटा ल्याएर रन पारिदिउँ त हौ काक अङ्कल।
घुम्नु मन लागेको बेला खाने अनि घुम्ने हो?
अबे दाजु एउटा लिएर आउनु त रन नहुने खालको ऊ त्यो बाबैले बोकाइरहेछ हौ।
ल्याएर। अनि
खाने हो? एक दिन एक जर्किन ल्याइदिउँ।
उता लगेर राख्नु, उता बस्छ, उता यहाँ यहाँ
ल उता होइन, एक जर्किन खानुपर्छ ल। हुन्छ, एक जर्किन खाने अनि निको हुने कि नहुने?
हुन्छ नि,
निको हुनु मन छ भने अनि यसरी खाने डुल्ने गर्ने हो त नि।
अनि सन्तोष भाइ रक्सी खाना हुन्छ कि हुँदैन भन त?
भन्ने कि नभन्ने?
बिरामी छु अलिक होइन, बिरामी भने रक्सी नखाने क्या रक्सी।
रक्सी खाना चाहिँ हुन्छ कि हुँदैन?
अनि एउटा कुरा भन्दा यो अरूको लुगा चाहिँ किन लगाएको? यो
अरूको लुगा होइन दाजु, यो त दिएको पो त
कसले दिएको
फालिदेऊ यो
कसको लुगा
भन्दै यहाँ रोग सर्छ, थाहा छैन?
नयाँले दिएको, दाजुले दिनुभएको।
यो? हेर, यो फोहोर छ, यो फ्यालिदिने हो यो।
रोग सर्छ अरूको।
तिमीले अर्को तिम्रो छ त, त्यस्तो
यस्तो नयाँ क्या
अर्को नयाँ किनिदिन्छु।
अर्को किनिदिने।
लाउने होइन।
नयाँ क्याप अरे हेर्नु न, नयाँ क्याप अरे यहाँ यस्तो
अनि यो लुगा के गरेको?
यो
फोरी।
नालीमा हो, नालीमा सुतेको हो।
के गर्यो? नुहाउनु पर्छ पर्दैन? यो के गरेको यो यस्तो?
तालतल्लै घुम्न आएको हो कि तालतल्लै घुम्न।
आज कतिचोटि नुहायो भन त? आज नुहायो कि नुहाएनौ?
नुहाएको छैन,
पिण्डोश्वरीतिर नुहायो, भानुचोकतिर नुहायो नि।
औषधि खाइ खाइन आज?
अरू औषधि खाएको छैन नि आज त।
आज नुहाएकै छैन।
भात खाइ खाइन?
आज त आलु मात्रै।
आलु कहाँमा
अनि आलु चाहिँ कहाँ कहाँ खायो?
आलु भनेको धरानमा खाइयो,
कहाँ कहाँ
कसले दियो?
कसले दियो?
धरानमा दिदीले दिनुभयो चाटा आलुले आज दिनभरि।
कुन दिदी? कुन दिदीले दिनुभयो?
खै
होइन, अनि चारवटा आलुले दिन कटाउने
कुन दिदी हो
कुन दिदीले आलु दिनुभयो लु भन्नु त, नडाँटिकन लु।
किन? त्यो दिदीको नाम भन ल।
त्यो दिदी भन्नाले अब खै के थरी हुनुहुन्थ्यो, अब गरिब
मागेर हो।
कहाँनिर भन त?
धरानमा हुनुहुन्छ नि,
धरान कुन ठाउँ?
तिमीले चिनेको के हो कि होइन?
चिनेको छैन मैले, चिन्नु त अब
तिमीलाई दाल भात पचेन हो?
अनि
होइन हौ, अब के भन्नु हुन्छ।
हो कि होइन?
कसरी माग्यौ त त्यो आलु त्यहाँ?
ल भन।
अब आलु भनेको अलिअलि मागिहालिन्छ नि, अब भोक लाग्यो।
कसरी माग्यौ नचिनेको मान्छेलाई?
दिदी नमस्ते, म गरिब केटो अलिकति
दाल भात पचेन यो केटोलाई।
अनि
छ भने मलाई
त्यो गाडीवालालाई कति पैसा माग्यो ल भन।
हामीले भात खानु दिएको थिएन
गाडी मान्छेले मागिनँ मैले।
ढाँट्छ त कति माग्यो?
किन मागेनौ ढाँट्छौ
ढाँट्छौ
माग्यो ल भन, कति माग्यो भन त।
त भानुचोकमा? त खलासीलाई पैसा मागेनौ? कति माग्यो भन त?
खलासीले कति रुपियाँ दियो ल भन।
त। गाईघाट जाने गाडीको खलासीलाई कति माग्यो लु नडाँटी भन्नु त।
भन।
कहाँ गाईघाट गएँ म, धरान
त्यही त
अन्त गाईघाट जाने गाडी
गएको
धरानमा बस पार्कमा।
धरानदेखि गाईघाट जाने गाडीलाई।
40 रुपियाँ दिनुभयो होइन, 40 रुपियाँ र 3जना आलुमा छु, अरूमा छैन।
अँ हो, 40 रुपियाँ खै ल्याऊ।
हजुर 40 रुपियाँ
अनि भात खान मजा आउँछ कि आलु खान मजा आउँछ?
आलु पनि मिठै हुन्छ, आफ्नो मर्जीले जता हिँड्दा
अनि तिमीलाई भाइ
रोडमा सुत्नु मजा आउँछ कि खाटमा सुत्न मजा आउँछ?
पनि मजै हुन्छ नि।
सन्तोष, तिमीलाई हिजो हलगडामा असाईले तिमीले बिस्कुट किनिदिनु भयो कि होइन
हजुर
पुलिसले।
पुलिसले?
किनिदिनु भयो
अनि किनेर कता पठाउनु भयो? धरानतिर पठाउनु भयो हो?
होइन, म आफ्नै मर्जीले घुमेको कि अब उमेरदारी केटो अब कहाँ अब हिँडिहाल्छ नि।
कता? उमेरदारी केटो अरे?
तिमी मात्रै उमेरदारी, हामी चाहिँ होइन।
त्यसो भने भोलिदेखि गिटी बोक्नु, ढुङ्गो बोक्नु होइन।
हुन्छ
उमेरदारीले त काम पो गर्नु भयो।
उमेरदारी मान्छे बाउलाई पाल्नु पर्यो काम गरेर।
हस् दाजु,
कि ढाँड चाहिँ लाग्छ भन त?
के के ढाँचिला छ अब हिजो म मिलन दाईलाई भनिसकेँ त हौ, अनि मिलन दाईले
अघि अभियान दाजु यस्तो रिसाउनु भएको थियो,
को मिलन दाइ?
देखिसक्नुभयो, मिलन दाईले नदेख्नु भएको
अनि मिलन दाजुले देख्दाखेरि दाजुहरू चिन्ता पर्नु भएको छ,
अनि आउनुपर्छ कि पर्दैन?
आन्टीको हिँडेको थिएँ कि
रातभरि 1 बजीसम्म खोज्यो, अनि त्यहाँदेखि जानु
अनि भाग्नु पऱ्यो त त्यहाँदेखि त उठेर जुरुक्कै।
आन्टीकोमा गएर आउनु पऱ्यो भनेर हिँडेको, बाटो अर्कै इटरीतिर पुगेछु कि, अनि आन्टीकोमा जानु पऱ्यो भनेर गएको सत्य
पर्दैन घर,
अनि इटरी सङ्गीत चोकतिर पनि गएको अरे होइन?
कुरो होइन,
हिँडेर गयो त्यहाँ तल।
अनि त्यो बाहिर बाहिर
बाटो बिर्सेछु। त्यहाँदेखि अब तपाईँहरूको बस्नुहुन्छ नि, त्यहाँदेखि उता जानुपर्ने, त्यो इटरीतिर पो पुगेछ। अनि इटरीबाट अल्छी लाग्यो, अनि अल्छी लागेपछि
अनि फोन चाहिँ किन नबोकेको?
अनि त्यो इटरीको सङ्गीत चोकतिर गएर चाहिँ
तल पुऱ्याइदिनु भनेर आउँथेँ, आउनु त आउँथेँ, गाडीले धरान पुऱ्याइदियो के।
सङ्गीत चोकतिर गएर अनि बाहिर बाहिर तपाईँले बाहिर बाहिर पिसाब गर्नुभयो अरे, त्यहाँ पुलिसले खोजिरहेको थियो तपाईँलाई पक्राउ गर्न।
होइन नि दाजु, कहाँ
होइन, त्यस्तै कुरा सुनियो त, त्यस्तै कुरा सुनियो त,
हो, अहिले देखाउँछौँ हामी। पुलिसले खोजिरहेको थियो तपाईँले बाहिर सङ्गीत चोकमा, बाहिर इटेरीमा त्यतातिर तपाईँ बाहिर
त्यो सङ्गीत चोकको नयाँ बिल्डिङ बनाउँदै गरेको थियो इटामा हो कि होइन भुल्न?
हो कि होइन?
बाहिर तपाईँले पिसाब गर्नुभयो, रिसाब गर्नुभयो।
हो भने हो भन्नु लु, नडाँटिकन हो कि होइन?
खै हो भने के हो भन्नु होइन, खास गरी म धरान पुगेको मान्छे।
अनि आज राति त्यसरी बाहिर पेटीमा सुत्दाखेरि डर लागेन?
मजा आयो, मजा आयो, मजा आयो।
डर लागेन? मजा आयो?
मिलन दाईलाई थाहा छ क्या,
मिलन दाइले चाहिँ
होइन, भुइँमा सुत्दा मजा आयो कि आएन?
तपाईँ मिलन दाईसँग सुतेको आज
मिलन दाईले जे भन्नुहुन्छ, मिलन दाईले साइकलमा बिहान कलेज पढेर आएर भेट्नुभयो, अनि मैले अब जाउँ न भन्नुभयो होइन, म आज दाजु जान्न, म जान्न भनेर हो म
अँ
किन जान्न भन्नुभयो तपाईँ?
यसरी आएको।
किन कसैले कसै दाईहरूले करायो के
किन
गाली गरेर हो
हो, गाली गर्यो?
कराएको छैन, मेरै स्थिति अब त्यस्तै भएर अब
सन्तोष नभन त।
के स्थिति छ तपाईँको
खानु पुगेन कि लाउनु पुगेन के पुगेन?
त्यही भएर आएको मान्छे। हेर्नुहोस्,
भन त?
के रक्सी खानु पाएन कि
तपाईँको स्थिति के छ?
घुम्नु मन भयो के, घुम्नु मन भयो।
गाँजा खानु पाएन कि के खानु पाएन, चुरोट खानु पाएन कि के खानु पाएन र चाहिँ गाह्रो
अनि घुम्नु मन लाग्यो हामीलाई भन्नुपर्छ पर्दैन,
दाजुलाई भने त, मिलन दाजुलाई भनेरै अब दाजुले बिर्सक्नु भएको थियो त।
भयो? मिलन दाजु त कोही होइन, मिलन दाजु को हो र?
त्यो अघि बिहान भन्नुभयो, हिजो चाहिँ किन भाग्नुभएको भन्नु त?
दाजुलाई भने नि त,
हिजो
अभियान दाजुलाई भनेको?
मिलन दाजुलाई भनेको।
मिलन दाजु भनेको को?
मिलन दाजु भने त्यो भात पकाएर दिनुहुन्छ नि बुढो मान्छे,
अनि ऊ दाजुलाई थाहा हुन्छ त हाम्रो कुरा?
उसको छोरो अब जाउँ न भन्नुभयो। अब मिलन दाईलाई कस्तो चिन्नुहुन्न हौ?
होइन ल भनेर गएको भए के हुन्छ त? ल दाजु म एकछिन घुमेर आउँछु भन्दा हुँदैन त्यो त।
भनेर जानुपर्छ पर्दैन, हो कि होइन?
मिलन दाईले भन्नुभयो नि त अनि
होइन, तपाईँले हिजो बेलुका चाहिँ सुन्नु न, हिजो बेलुका चाहिँ किन तपाईँ भाग्नुभयो?
खोइ त अनि मिलन दाइले त केही भन्नु भएन।
हिजो बेलुका नभन्नु न, अब कताको हिजो बेलुका मैले मिलन दाईलाई भनिसकेको मान्छे अनि
अघि बेलुका हो, अघि बेलुका कसरी
बेलुका चाहिँ किन तपाईँ भाग्नुभयो भन्नु त?
मिलन दाईलाई भने नि त बिहान। अब बेलुका अब
बिहान होइन, हिजो बेलुका चाहिँ तपाईँ भात मागेर खाएर भाग्नु भएछ।
हेर हिजोदेखि हामी यहाँ सुतेको छैन।
अगाइयो, अब बेलुका जता पनि सुते पनि के भयो, त्यहीँ हावा खाँदै सुतेँ, घर अगाडि नै
सन्तोष, सन्तोष
त्यस्तो हुन्छ?
सुतेको त,
कसरी हुन्छ त्यस्तो?
सुन, तिमीलाई रातभरि खोजे, हामी सुतेको छैन आज।
ए अनि यो भाइले
घर अगाडि सुत्यो कि।
हामी सुतेको छैन, तिमीलाई खोजेको खोजेछौँ।
तिमी पो पेटीमा सुत्यौ, हामी त सुतिनौँ त। 1 बजी त धरानमा थियौँ हामी तिमीलाई खोज्नु।
हामी त सुतेनौँ नि त, खोजेको खोजे खोजे खोजे
अनि
तिमीले गर्दा हामी कति दुःख
रातभरि 3
कति दुःख यहाँ
पायौँ।
बजीसम्म रातभरि।
सब यहाँ भिजेर चिसो लाग्यो
तिमीलाई पुलिसले पनि खोजिरहेछ, तिमीले बाहिर अचाहिँदो व्यवहार गरेर हिँडेछौ।
अब के गर्ने
हो।
हो,
हो?
तपाईँ बाहिर पिसाब गरेछौ।
हाँस्ने कुरा होइन, बाहिर पिसाब फेऱ्यौ अरे।
एउटा कुरा मलाई भन, मैले यसरी हिँड्नु भनेको थिएँ कहिले? यो सफा
खास गरी नि दाइ मैले हिजो अलिकति होइन यसो बाहिर निस्केँ होइन, अनि त्यो
कुट्छ है उसले त, कुट्छ नि फेरि।
किन निस्केको?
दाजुकोमा अलिकति हेर्नु न अब कस्तो हुन्छ भनेर चाखियो के,
के चाहिँ
के चाख्यो?
के चाख्यो?
चाहेको?
अल्कोहल
अँ
अल्कोहल चाखियो,
अल्कोहल के हो?
चाख्यो, अनि
अल्कोहल रक्सी कि जाँड कि के खायो?
थोरै खायो कि कति कति खायो कति रुपियाँको?
रक्सी अलिकति चाख्यो, अनि रक्सीले अलिकति ज्या भयो। अनि बिहान जाउँ भनेर आएको, मिलन दाई साइकलमा आउनु भएछ स्कुलबाट।
कतिको चाखियो भन त? अनि भाग्नु पऱ्यो त अनि त्यसपछि त तपाईँ होइन?
अनि बिहान फर्केर आएको भए पनि हामी केही गर्दैनथ्यौँ, हामी कति दुःख पायौँ।
अनि मिलन ती दाइ नदेखे भए आउँथे, दाजु म आज आउनु सक्दिनँ, म आन्टीकोमा जान्छु भनेर आन्टी भेट्न हिँडेको, आन्टी भेट्न हिँडेको र त धरान उता इटरीतिर गइएछ कि, तरहरा जान्छु भनेको, तरहराबाट इटरी पुऱ्याइदिएछन्।
अनि धरान जान्छन्? अनि मिलन दाइलाई भेटेर तपाईँ इटेरी जानुभयो कि धरान जानुभयो?
अनि इटरी, अनि राति त फेरि सङ्गीत चोकतिर होइन?
मिलन दाइलाई भेटेर इटेरी जानुभयो कि धरान जानुभयो?
धरान पुऱ्याइदियो के ड्राइभरले एक्कासी। अब तरहरा भन्ने बित्तिकै तरहरा भनेको थिएँ, धरान पुऱ्याइदिएछ।
केमा जानुभयो, बसमा कि बाइकमा? सुन्नु न
अनि धरानबाट आइयो, अनि अहिले तालतलतिर यसो खानपिनमा पनि अब
आन्टीको नाम चाहिँ के हो?
तपाईँ,
आन्टीको
कति।
सुन्नु न, तपाईँ बाइकमा जानुभयो कि बसमा जानुभयो धरान जाँदा?
हजुर त्यो आन्टीको मन जितेको हो खास गरी मैले चाहिँ होइन।
आन्टीको नाम चाहिँ के हो?
उतर उतर उतर, बसमा कि बाइकमा गएको?
बसमा गएको,
अनि त्यहाँ कहाँ ओह्रालिदियो?
धरान भानुचोकमै ओह्रालिदिनु भयो।
अनि माथि पिण्डेश्वरीतिर चाहिँ हिँडेर गयो कि बाइकमा गयो?
पिण्डेश्वरी पुगिनँ।
किन पुगेन त? ओह्रालोमा झर्नेको
ढाँट्छौ फेरि, ढाँट्छौ,
आलु चाहिँ कहाँ दियो?
आलु भनेको धरान भानुचोकमा दिनुभएको।
त्यो ओह्रालोमा त्यो मुढामा एउटा दिदीसँग गफ गरेको कि गरेन भन त, मुढा बसेको एकछिन होइन?
हो कि होइन? मलाई काम खोजिदिनु, तपाईँको होटेल छ भने
होटलमा काम गर्छु भने होइन?
हजुर काम चाहिँ
भनेको हो
त्यो दिदीले काम
मार्जन
कि होइन त?
दिन आँट्नु भएको रहेछ, तिमी भाग्यौ अरे।
काम भयो भने अलिक बाँच्न सकिन्छ होइन, काम छैन त्यही भएर।
अन्त भन्नु त भनेको हो नि त, हो कि होइन?
हजुर हजुर
अनि
काम गर्ने हो त, भोलि काम गर्दा गर्दा भोलि छोडेर गयो भने चाहिँ
काम गर्छौ?
छोड्दिनँ दाजु, काम गर्नु नपाएर हो म खास गरी।
हो केमा काम गर्ने लु भन अब।
ल हिँड, अहिले गएर काम गराउँछु तिमीलाई, अहिले गएर
होटेलमा। हजुर
के काम आउँछ होटेलमा?
होटेलमा फर्निचरमा नत्र।
ल त्यसो हो भने त्यो साहुजीको अगाडि घरमा काम गर्नु, त्यहाँ भोलिदेखि भाँडाकुँडा सबै त्यहाँ हामी भनिदिन्छौँ,
होटलमा। ल
हस्
तिमीलाई सेलेरी दिनुहुन्छ त्यहाँ अगाडि, हुन्छ?
हुन्छ हस्।
ल
देख्नुभयो नि मेरो गल्ती रहेछ त।
छैन छैन
ए मिलन दाईलाई बिहानै भनिहालेको मैले।
छैन रहेछ, र छैन रहेछ।
छैन छैन,
धरान
गल्ती छैन रहेछ नि, हामी पो त्यतिकै अन्धाधुन्दामा दौडेछौँ नि हौ,
अन्त भाँडा मासु नपाएर पो रहेछ होइन?
हामी पो बेकामै रहेछौँ।
इटरी
अन्धाधुन्दामा दौडेछौँ नि हामी पो, बेकामे त हामी रहेछौँ।
हो नि हो भाइ।
भाँडा मासु नपाएर पो रहेछ नि केटो त।
काम गर्नु नपाएर हो दाजु, मलाई केही पनि थाहा थिएन।
ला भन्नु पर्दैन त हिजै।
तिम्रो केही गल्ती रहेनछ क्या, हामीले फोकटमा नि तिमीलाई खोजेछौँ नि भाइ।
काकाले एनी अपडेट भन्दैछ, फोटो खिचेर पठाइदिनु पर्छ।
यता हान्नु ल,
अब भाग्ने कि नभाग्ने भन?
भाग्दिनँ,
उता हेर, उता
ल यता
पैसा जब भयो भने खाना खाएको तिर्नु नि।
उता हेर, उता
अनि
त्यो दियो अब यता
टु टु टु।
अनि
पैसा कमाएर के भन्नुभयो त
होइन सन्तोष, अब
आयो,
सन्तोष भाइ?
भाग्ने कि नभाग्ने?
नभाग्ने।
टु ए
ल
ल काकालाई पनि गइगयो अब।
लु लु आज राति कहाँ बस्यो लु भन्नु
अब तिमीलाई
आज राति मिलन दाजुको घर अगाडि बस्यो।
नढाँटे। मिलन दाजुको घर अगाडि
बाटोमा पिँढीमा सुत्यौ।
हजुर प्रहरी चौकी छ नि त्यहाँदेखि यता
पिँढीमा सुत्यो। अनि त्यहाँदेखि कता गयो?
कुशल दाजुले मोमो खुवाउनु भयो नि, त्यहाँदेखि यता पेडीमा सुत्यो क्या हावा खाँदै।
अनि सुत्यो, अनि बिहान उठेर कता गयो? त्यसपछि कता गयो?
हजुर, त्यसपछि
त्यसपछि कता गयो?
कस्तो हाम्रो त्यता चाहिँ
उता होला आन्टीको घर भनेर हिँडेको।
धरान पुग्यो है?
हजुर, आन्टीसँग बात मार्न
होइन, त्यो आर्मी क्याम्पतिर हिँडेछ क्या त्यो राति।
एकदम इटरीमा पुगेछ। इटरीबाट
हामी यता बस्दाखेरि
एकदम गाडी चढेर चाहिँ धरान।
अनि हेर्नु न अहिले हामी धरान जाँदा यहाँ इटरी छ।
धरान कता माथि पिण्डेश्वरीतिर मुनि है?
हजुर,
त्यहाँ पिण्डेश्वर चाहिँ कसरी पुग्यो
मुनि एउटा त्यो घुम्तीमा त एउटा दिदीलाई
थुप्रो पो छ त यार।
हो नि, हुन त
तपाईँको होटल छ भने मलाई काम दिनु अनि के भन्नुभयो उहाँले?
थुप्रो पो छ त।
उहाँले बस भन्नुभएको थियो, तर अब मैले
त्यसपछि भाग्नु भयो फेरि हो कि
ओभर।
स्टामिना त हो।
यो केटोलाई एक्सर्साइज
के खाएको छ कि छैन अहिलेसम्म?
आलु, चारटा आलुले ड्यामेज भयो।
चारटा आलु खाइयो
त अहिले काम लाग्यो।
एक्सर्साइज।
धरानमा चारटा आलु खाइयो।
हजुर,
त्यसपछि फेरि त यता चाहिँ कसरी
अनि अहिले भात खान मन लागेको छ?
यता घुम्दै फिर्थ्यो भने
र त त्यहाँदेखि अब धरानदेखि यता केमा आउनुभयो? बाइकमा कि बसमा? फेरि बसमा।
बसमै आएको।
सन्तोष
कहाँ तर्रा झऱ्यो हो?
हजुर।
सन्तोष,
तर्रादेखि तालतालिया कसरी छिर्यो?
कहाँ
तालतालिया चाहिँ कसरी छिर्नु भयो नि फेरि?
तालतालिया यसो ठुली दिदीकोमा आएको थिएँ। मेरो किराँती दिदी हुन्छ कि, किराँतिनी दिदी।
ठुली दिदीको नाम के हो?
ठुली मुखेको छोरी भन्छ नि, यहाँ तालतलाईमा हुनुहुन्छ क्या। अनि त्यही भएर आएको। मेरो आफन्त पनि छन्।
सन्तोष, यसो गरौँ, कसो गरौँ भने नि, लु एउटा गीत गाइदेऊ हामीलाई।
लु एउटा, लु अब
तपाईँहरूले त मूर्ख नबनाउनु हो, कस्तो मूर्ख बनाएको मान्छे।
गीत गाउँदा मूर्ख हुन्छ?
मैले त भनेको छैन।
गीत गाउनु अब बात गीत गाउनु अरे अब हेर्नु न।
मलाई भन्नुभएको मूर्ख? मलाई भन्नुभएको
होइन, उहाँलाई हेर्नु, गीत गाउनु अरे।
मैले भने मैले गीत गाउनु
उहाँलाई मूर्ख भन्नुभएको? मलाई के भन्नुभयो र उहाँले?
उहाँलाई गीत गाउनु अरे। गीत गाउनु अहिले
एउटा सुनाइदिनु न प्लिज।
कस्तो सुन्नु? कस्तो सुन्नुहुन्छ?
बिरहको एकदम हामीलाई दुःख दियो, पीडा हुने खालको।
ल एउटा गीत सुन्छु।
ल ओके, अनि म जान्छु ल।
ल। अलिकति
अलि
अलिकति पीडा।
एकछिन।
एकछिन म
उहाँको लागि नगाए पनि हाम्रो लागि गाउने है।
यहाँ बोल्दैछ।
हेलो,
एकछिन। भेटियो भेटियो।
धन्यवाद हजुर, धन्यवाद तपाईँलाई। भेट भयो।
तालतले
तालतलाई काट्ने बेला भइसकेको रहेछ।
तालतला जङ्गलमा।
केटो
क्रस गर्न आँटेछ।
2 नम्बर गेटको छेउमै।
कता कता घुम्नु मन छ?
अब घुम्नु मन छैन, अब जाउँ होला दाजुहरूको।
ल धन्यवाद हजुर। ल
दाजुले नै पुऱ्याइदिन्छ मेरो बाउकोमा पनि होइन।
कसले पुर्याइदिन्छ?
दाजुले।
कसले पुर्याइदिन्छ?
दाजुले।
उहाँले त
मेरो विनोद राणा मगर हो।
ए, अनि उहाँलाई चाहिँ मूर्ख चाहिँ किन भन्नु?
हजुर, यो
मूर्ख बन्नुहुन्छ भनेको मैले।
म मूर्ख हो?
अब गीत गाउनु लाउनुहुन्छ बेला न बेला अनि।
दिएको दिएको खालि हो।
तिम्रो कामै त गीत गाउने हो।
बात अर्कै छ। हुन्छ अलिकति एउटा मात्रै गाउँछु।
लु, दामी गीत है त।
2 मिनट ल।
लु।
ए एकछिन
फेरि
ल, अब उहाँले गीत गाउनुहुँदैछ। ल।
अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, घाम डुबेको बेला, साँझ परेको बेला, अनि तिम्रो याद आउँछ, अनि कता कता बिजाउँछ, खै के भयो मलाई, आज भोलि तिम्रै सपना देख्छु।
अलि
हेर, अनि यति मिठो गीत गाउने मान्छे चाहिँ कसरी
तिमीलाई त गालामा हान्नु जस्तो लाग्छ। गालामा हान्नु
यहाँ हान्नु पर्ने।
यति राम्रो गीत गाउने
आएन भने त राम्रो गीत गाउनु पर्छ नि।
पैसा पनि भइसकेपछि मैले सकेन।
यता ढाड चिल्ला छ
ए सिधै बुझेँ।
होइन नि, दाइलाई भनेर आएको भन्छु।
मलाई भनेको भनेन।
नजिस्क है अभियान दाजुसँग त नजिस्क नि।
भनिन, मिलन दाइलाई भने।
म जस्तो होइन नि फेरि।
फेरि भनिदिन्छु नि फेरि।
हजुर।
भने सुनेन नि।
मैले भनिवरी हिँडेको कि
दुई दुईजना दाजुहरूले
होइन, हिजो एक दिन अभियान दाजु थिएन, ए भागिहाल्यो क्या।
मिलन दाइलाई थाहा छ त नि, त्यो रातो
अनि आउनु पर्छ कि पर्दैन?
आज भोलि आउँथ्यो नि, भात जोगाएको।
अब जेलमा राखिदिनु हुन्छ, जेलमा है। अब हामीले सकेनौँ।
तिमीलाई भात जोगाइदिएको।
यहाँ सुन्न, स्वर्ग जानु मन छ कि नर्क जानु मन छ?
स्वर्ग नि।
स्वर्ग जाने मान्छे यसरी कुद्छ?
नर्कतिर पो
यता कताबाट यतैबाट जानु आँटेको थियो क्या स्वर्ग?
यता।
को पर छ?
अनि कसले माछा मार्नु ल्याउनु?
अनि तिम्रो यो खुट्टा सुट्टा के हो यस्तो? यो यस्तो हुन्छ खुट्टा?
खुट्टा तपाईँको जुत्ता चाहिँ के भएको?
धरान लाने लु लैजाऊ।
कुकुरलाई त्यो कता कता लाँदा
माछा मार्नु लिएको होइन अस्ति।
लु भाइ एउटा गीत सुनाइदेऊ अब।
धरान हामीले
मेरो घर पुग, यो मान्छे मेरो घर पुग्दैछ, त्यो लामा देखेर ट्याक्क रोकेछ क्या।
त्यहाँ पुगेछ।
डुबेको बेला,
गीत गाउनु लाग्यो अरे, भन्दै हिँडेछ फेरि भागेछ।
अनि तिम्रो याद आउँछ, अनि कता कता बिजाउँछ, खै के भयो मलाई भोलि
भोक लाग्यो।
लु जाउँ, लु उठ अब, उठ।
लागेको छ कि छैन?
चारटा आलुले है।
हजुर, चारटा आलु
तल गएर डोरीले बाँधेर नुहाइदिनु।
यस्तो चाहिँ कति गिलास?
ल फाइनल्ली सन्तोष भाइ चाहिँ भेटिएको छ।
टेन्सन नपऱ्यो, हेर्नु न के गर्नु। मेरो ड्रेस त कहाँ छोड्छु त अनि, यस्तो राम्रो मेरो यो
ओ फाल त फाल।
अहिले गोदाइ खान्छ फेरि भनिरहेको छु।
400को टोपी हो।
1000को होइन,
कहाँ किन्यौ तिमीले? कसले दियो?
ल न त्यहाँ हिँड्नु।
अर्को नयाँ किन्नु पर्छ।
अब दाजुहरूले मलाई राख्ने नै हो
तिमी हामीसँग जाने कि एक्लै
यो ब्याग बोक,
भन्नुभयो।
जाने भन लु।
ए सुरज, यो ब्याग बोक यहाँ।
हजुर,
तिमी हामीसँग जाने कि एक्लै हिँड्ने? अब डुल्न हिँड्ने त्यतापट्टि
तपाईँहरूसँगै जाने हो है।
होइन अब पुलिस चौकी
भन है।
मैले चाहिँ ती आन्टीले रिसाउनुहुन्छ भनेर मैले पनि मुस्किल छ क्या, भात खानलाई मुस्किल छ नि त।
अँ कसलाई कसलाई मुस्किल छ?
आफै पनि उहाँ दिदीले जहिले भात पकाएर
ओ विनोद दाईकोमा गएर बस्छ,
उहाँ दाइकोमा,
दिनुहुन्छ होइन, त्यो दिदीले पनि जहिले भात पकाएर दिनुहुन्छ, त्यो
कसले?
हल्ला नगरी छिटो आऊ, छिटो।
जाऊ थियो विनोद दाईकोमा।
साउनी दिदीले पनि बाउको त म
लु तिमी धेरै हल्ला नगरी विनोद दाई कहाँ बस त्यहाँ।
त्यो दिदीकोमा पहिला त्यो दिदीले तपाईँलाई नुहाइदिनु भएको थियो हो, नुहाइदिनुहुन्थ्यो, खाना दिनुहुन्थ्यो हो कि होइन?
हजुर दर्जी हुँ अनि कहाँ भात जति पनि खाइदिँदाखेरि एक दिन ओझेल परेको नि भन्नु।
लु न
बाइक अगाडि चलाउनु
मेरो कुरा राम्रो, तपाईँहरूको कुरा नराम्रो।
त त्यसो भने यसो गरौँ, त्यसो भने यसो गर नि त, तिमी 3-4 दिनमा आऊ ल।
टिकाजी, बाइक चलाउनु।
अब हुँदैन हुँदैन।
तपाईँको कारणले बाइक छेकेको।
आजै जाने?
हजुर, आजै जाने,
उतैबाट जाउँ ल।
उतै जाने,
आजै जाने, एक दिन बस्छु।
मेरो त
त्यहाँबाट आउँदा
तपाईँहरूले अचेल यताउति दायाँ बायाँ नगर्नु भनेरै सोधेरै म बाउको फेरि
मेरो भाँचियो नि, मेरो भाँचियो नि गियर बक्स,
भनेको
भेटाउँछु होइन।
गियरै लाग्दैन नि।
गियरको त्यो भाँच्यो
तपाईँहरूले पनि कुरा बुझ्ने गर्नु।
ल
यस्तो छ भाइ।
ल हिँडौँ हिँडौँ
यसलाई चाहिँ नि
पुगिहाल्छ नि त्यस्तो उकालोमा त आयो
जाउँ न।
पर लगेर छोडिदिएर आउनु ल। त्यो हिजो पुलिसले खोज्दै थियो नि बाहिर दिसा पिसाब गरेको आरोपमा त्यहाँ इटहरी चोकमा
अब त्यसो गर्नु हुँदैन, अफिस लानुपर्छ,
ए नलाने, त्यता लानु
हो।
अफिस लानु।
हुँदैन।
त्यसो भने अब भाग्दैन होइन त?
अब भाग्दैन होइन।
भाग्दिनँ, तर भात खानुमा गडबड भएको छ।
लु त्यसो भने अफिसै लगौँ त, पुलिसलाई जिम्मा नलागौँ है त्यसो भने। तर हिजो तिमीले त्यसरी बाहिर दिसा पिसाब गर्नु हुने थिएन नि त।
हजुर हजुर, कहाँ मैले बाहिर पिसाब दिसाब गर्दैछु?
लु जान त त्यहाँ पुलिसलाई कुरा गरौँ त त्यहाँ।
तपाईँहरूले मलाई के लाटा बनाउनु भएको हो कि के भएको हो?
तपाईँहरूले हामीले गरेको थियो गऱ्यौँ हो।
मैले पिसाब बाहिर फेरेको पनि छुइनँ। हिजो बेलुका म हिँडेको मान्छे हो, म आन्टीलाई भेट्न जान्छु, मेरो घर परिवार त्यस्तै भएको र आन्टीलाई भेट्न जानु पऱ्यो भनेर मिलन दाईलाई मैले त्यही हो त दाजुले मलाई
होइन होइन, तिमीलाई पीडा चाहिँ के
र
भेटाइसक्यो।
पर्यो भन त, पीडा चाहिँ के पर्यो?
फाइनली गाइस हामी रातभरि सन्तोषले दुःख दियो, सन्तोष हराएको थियो र अहिले चाहिँ
पीडा भन्ने कुरो केही पनि छैन खास गरी, बसेसरै अब घरको अनाजाति छन्, टेन्सन
लु
खोज्दा खोज्दा
छ।
फाइनल्ली सन्तोष भाइ भेट्यो।
हामी धरान खोज्यौँ, तरहरा, इटरी वरिपरि सबै खोज्यौँ।
हामी खोज्दा खोज्दा आज एक दिन निन्द्रा, तिमी त सुत्यो होला, हामी सुतेको छैन नि,
अब हामीले केही अब यसमा हालेनौँ, यो यतै होला भनेर हालेनौँ।
फटा मान्छे।
सुतिराखेकोलाई भेट्नु
र अहिले हामीले लगभग
सुतेको छैन।
ल अभियान दाजु, ए अभियान दाजु उता बस, लु जाउँ।
12-14 घन्टाको अभियानपछि 14 घन्टापछि हामीले भेट्यौँ।
ल
अब अफ गरिदिउँ, सक्यो भिडियो है।
दिमाग खराब गरिदियो त भाइले त यार।
सन्तोष चाहिँ अहिले हामीसँग छ, अहिले सकुशल भेटिएको छ।
अब ठिक छ, अब
तपाईँलाई नयाँ अपडेट हामी दिन्छौँ है।
अबदेखि भाग्ने कि नभाग्ने?
हामी लाग्यौँ बाटो। अब
काम पाइँदैन, काम
ज्ञानी हुने है,
कामको खोजीमा हिँडेको अरे, धरानमा नि काम खोज्न भन्ने भन्दै कुरा गरेछ होइन।
अब पाउने
यस्तै हो साथीहरू, तपाईँहरूको यो माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ एकपछि अर्को हुँदै हुँदै चाहिँ इन्फर्मेसन दिँदै जानुभयो र हामीले फाइनली भेट्न चाहिँ सफल भयौँ। यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई र यसैको टिकटक आइडी पनि छ नेपाली राइडर, त्यो पनि फलो गर्नुहोला र युट्युब पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट हामी बिदा माग्छौँ। बाई बाई सन्तोष, आउनु। ए ल ल त्यसो भने
फर्काइहाल्यो होइन आज पनि।
मलाई त थर्काइहाल्छ नि होइन, उसले बोलिराखेको बेलामा अरू नबोल्नु क्या, के के अझै भन्छ नि त, बोलिदिइहाल्नुहुन्छ क्रस क्वेसन। अनि यो उँधोबाट खोलेर लाउने बेला भयो,
धेरै खायो हौ यसले त तनाव।
तनाव दियो भाइले धन्न। खासमा तपाईँले गर्दा हो नि हिजो।
कहाँ
अब तपाईँले पनि माथि छ भन्नुहुन्छ, त्यो अङ्कलले पनि माथि छ, केटाहरूसँग गफ गर्छ भन्छ, ऊ मस्त भिडियो कलमा साह्रो साह्रो बोल्दो रहेछ होइन।
अनि माथि नै सबैले छ भन्दैछ त नि। ल छिटो छिटो जाउँ जाउँ जाउँ। ल खोइ चाबी लगेर जानु,
थर्के चाबी खोल,
चाबी खै चाबी
हामी त
तिमीले हिजो लिएर भागेको छौ, हामी रातभरि बाहिर,
होइन, नाना भातको बिचमा गर्नु।
हामी पनि बाहिर सुतेको।
अनि तपाईँहरूले चाहिँ मेरो चाबी
तिमी मान्छे त्यहाँ अगाडि अङ्कलसँग भात सुटुक्क।
आन्टीको सराप लाग्छ कि भन्ने खालकोबाट म आन्टीको घरै जानु खोजेको थिएँ कि, त्यही भएर गल्ती भयो माफ पाउन त भइगयो त।
होइन होइन,
म पनि अब के माफ पाउनु आज
त्यसो भनेर हुन्छ? तिमीले भात मागेर खाएर पैसा नतिरी भागेछौ हिजो, बुझ्यौ नि?
त्यो के हो नि अब।
त्यो अङ्कलले हामीलाई रातभरि समातेर राख्नुभयो, तिमीले बाँकी भात खाएर भागेर। अब त्यसरी भात खाएर भाग्छ कि भाग्दैनौ?
अब त्यसरी भाग्ने होइन।
ल ल चाबी खोल,
तपाईँहरूले अब म चाबी खोज्छु ल, यो चाबीले अब खोलिन्छ खोलिँदैन खोइ त। लाटा छोरा पो हो त म त लाटा लाटी छ मेरो बाबा, अनि कहाँ अब बाबुसँग कुरै मिल्दैन, अनि
कसको छोरा? के कुरो चाहिँ मिल्दैन?
बाबुसँग कुरै मिल्दैन बाबु लाटा।
खुलो
यो चाबी त्यहीँ अड्काइराख्ने,
यो कोठा कसको भन त?
यो कुरा त हामी
ए थाहा रहेछ त।
त्यहाँ लगेर त्यो चाबी निकाल्ने।
अनि किन
अब अभियान दाजु आएपछि तिमीलाई ठिक लाउँछ।
अहिले झन् सुतेको ठाउँ पनि देखाइसकेको छु।
कहाँ सुत्नु भएको देखिनँ त मैले।
सुत्न त ऊ चाहिँ नि उति बाटामा।
फाइनल्ली हाम्रो सन्तोष भाइ आइपुगेको छ।
भेट होला
त्यो सब लुगा फुकाल्ने त त्यहाँ
नुहाइ धुवाइ गर्ने लु, नुहाइ धुवाइ गर्ने।
लुगा त्यहाँ भिजाउनु बाल्टीमा।
लुगा धुने आज दिउँसोभरि कारवाही हुन्छ।
दारी पनि काट्नुपर्छ कि के हो अब त?
तौली बे तौली तौली
केटोहरूको नुहाइ कार्यक्रम।
लो लो भन, यो दाजुलाई त तिमीले के भन्यौ? लो भन, तिमी भाग्यौ,
ए दाल तलाइमा आएर 2-3 राउन्ड हानिसकेछ।
होइन, बिहान भेटीभरि फोन गरिभरि गएको, तपाईँहरू ढिलो आइपुग्नु हो क्या। एक त खास यस्तो खबरै तपाईँलाई ढिलो पुगेको छ न, तपाईँको सिधै नम्बर भएको भए त अगाडि भेट भइहाल्थ्यो।
तिम्रो बुद्धि त कहाँ बुद्धि छ त? तिमीलाई हिजो युट्युब च्यानल खोलिदिएको,
तर भिडियो चाहिँ बनाइदिएन मैले।
तिम्रो बुद्धि त छैन नि। के भाइको झन् चाहिँ यार तिमी फेरि यहाँ नयाँ जस्तो गरेर नभाग नि फेरि। मन त विश्वास लाग्न छोड्यो सन्तोषको त। अब त म त तिमीलाई म बाहिर निस्किन पनि दिन्न
दाजु अब त कहाँ निस्किन्छ?
होइन। अब विश्वास टुट्यो नि त
आन्टीको भात जगाएको हो कि खास गरी भनौँ न, अब जहिले भात दिनुहुन्छ, मैले पैसा तिरेको हुँदिनँ होइन, सानो पदको मान्छे, अब
होइन, विश्वास टुट्यो नि त भाइ,
साबुन लगाइ लगाइ नुहाउने, अरू बढी नबोला।
विचार गर्नु पऱ्यो नि त आफूले,
हो कि?
अलिक सरम पनि मान्नु परेन त।
तर
जहिले भात खाँदाखेरि नि एकोहोरो हुन्छ, आन्टीकोमा गएको
तर तर अब चाहिँ मलाई विश्वास लाग्न छोड्यो।
दाजुलाई भन्नु न, दाजुले सोधिहाल्नु, दाजुले भनिवरी गएको मान्छे म होइन, दाजुलाई मिलन
मलाई भन्यौ होइन होइन, मलाई जान्छु भन्यौ भन त।
तपाईँले त भन्नु, दाजुलाई भए भइगयो।
अनि सुरज दाजुलाई भन्यौ? कसैलाई भनेन।
अब बेलुका साँच्नु भोलि फर्केर आइहाल्छ भन्ने खालको भयो होइन। अब
त्यो जिउमा लगाएर सबै नुहाउनु,
हेरेन चिप्लो घसेर बोलेको।
त्यो सबैजना
नहेरौँ होइन, अब यो गल्तीलाई नहेरौँ, यहीँ बस्छु।
हजुर।
अब तपाईँहरूले खाना दिनु नै हुन्छ होला होइन, 6-7 दिनपछि।
खाना त काम नगरी दिँदैन हामी त।
अब त काम यस्तो गराउँछौँ नि हामी,
अब भाग्न पनि पाउँदैनौँ, काम नगरी खान पनि पाउँदैनौँ।
बुझ्यौ नि। यसलाई त अलिक चल्ने होटल कहाँ छ? भाडा मार्दा दुई दिन जति चाहिँ नि भाडा मार्दै काम गर्छौ होइन तिमी?
हजुर दाजु, भाँडा माझ्ने काम भात गरिरहनु।
तिमी फेरि गले अल्छी लाग्यो भन्न पाउँदैनौ नि फेरि।
सन्तोष चाहिँ आज धेरै दिन
यहाँ धेरै दिनपछि सन्तोष भेटियो होइन। अब यसलाई चाहिँ इटेरीमा भन्नु होला त एकदम चल्ने होटल कहाँ छ जहाँ चाहिँ भाडा चाहिँ अटुट होस् क्या, यति बग्रेल। यसलाई चाहिँ नि पुरै पेल्नुपर्ने अवस्था भयो क्या, दिमागको चाबी अलिकति घुम्ने गरी। ल साथीहरू, फाइनल्ली सन्तोष चाहिँ भेटिसकेको छ। र यो चाहिँ यसले चाहिँ लगभग लगभग किलोमिटरको हिसाब गर्ने भने धरान इटेरी, इटेरी धरान गर्दाखेरि लगभग 100 किलोमिटर जति चाहिँ हिँड्यो यो हिजोदेखिको अहिलेसम्ममा।
यो।
अब हिँड्यो कसरी हिँड्यो?
मिलन दाजु सोध्नु त
मिलन दाजुलाई भनेर गएको अरे,
मिलन दाजु, मिलन हजुर अहिले आउनुभयो नि,
मिलन दाजु। अनि मिलन दाजुले भनेन त हामीलाई।
मिलन दाजुले त अनि त कलेज जाँदाखेरि पो देखेको अरे अनि बाटोमा लगेर।
रात भेट भयो नि। भात दिने दाजुको छोरोलाई भनिदिनु।
अब सन्तोषको।